23लाई सम्झिन चाहन्छु। हाम्रा ती छोराछोरीहरू स्कुल र कलेजको ड्रेसमा आफ्ना असन्तुष्टि र आफ्ना मागहरू सरकार समक्ष राख्नलाई सडकमा उत्रेर विरोध प्रदर्शनका क्रममा संसद भवन अगाडि पुग्दाको त्यो दृश्य सम्झिनुहोस्। यी बच्चाहरूलाई ताकी ताकी टाउका र छातीमा गोली हानेर रगताम्म भएर ढालेको सम्झिनुहोस्। त्यो एकजना बच्चा टाउकामा गोली लागेर त्यो रेलिङमा झुन्डिएर उसका टाउकाबाट तप तपी रगत चुहिरहेको दृश्यलाई सम्झिनुहोस्। एउटा बच्चा ठ्याक्कै संसद भवनको गेट अगाडि गोली लागेर ढलिरहेको र उसको साथीले छाती पिटी पिटी सुरक्षाकर्मीलाई किन गोली हानिस् भनेर आफ्नो वेदना प्रकट गरेको त्यो दृश्यलाई सम्झिनुहोस्। के तपाईँ त्यो दृश्य देखेर मनमा आनन्द भयो? तपाईँ त्यो राति रुनुभयो या भएन? तपाईँका आँखाबाट आँसु झरे या झरेनन्? त्यो भयावह दृश्य देख्दाखेरि तपाईँको मनमा के भयो? त्यत्रो घटना हुँदा, त्यस्तो नरसंहार हुँदा, ती बच्चाहरूको रगतको खोलो बग्दाखेरि पनि यो देशका प्रधानमन्त्रीले ती बच्चाहरूका लागि दुई शब्द श्रद्धा सुमनका अर्पण गरेको तपाईँले सुन्नुभयो? यदि ती बच्चाहरू तपाईँका भएदेखि तपाईँको मनस्थिति के हुन्थ्यो? जुन आमाको काख रित्तिएको छ त्यो काख आज तपाईँको भए के गर्नुहुन्थ्यो? जुन घरको खुसी खोसिएको छ त्यो घर आज तपाईँको भए के हुन्थ्यो? यदि अब पनि यिनीहरूलाई हामीहरूले मत दिएर यिनीहरूलाई जिताउनु भनेको हाम्रा छोरा नातिलाई मार्ने लाइसेन्स दिनु हो।